Hello everyone, welcome back to Sabi Chamling channel. फेरि पनि आजको भिडियोमा यहाँहरूलाई स्वागत छ। आज चाहिँ अहिले लगभग बिहानको 11:30 भइसकेको छ अनि अक्सा र म चाहिँ एकछिन बजार निस्किन लागिरहेका छौँ। त्यही कारणले गर्दा यसो छोटो भिडियो पनि बनाऊँ कि भनेर चाहिँ इन्ट्रो गरिरहेको छु। Let's see, भरे त्यस्तै बनाउने मौकाहरू मिल्यो भने म भिडियो बनाएर हजुरहरूलाई देखाउने छु। अनि आज मात्र मेरो च्यानलमा जो जतिजना जोडिनु भएको छ सबैलाई welcome to my channel. अनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गरिदिनु होला है त। हुन्छ, अब मैले चाहिँ स्कुटर ऊ बाहिर अघि नै राखिसकेको छु, ऊ अक्सा जाँदैछ त्यहाँनिर चाहिँ अब हामी जाने हो। यहाँ अलिकति निस्किनुभन्दा अगाडि फेरि देखाइदिन मन लागिहाल्यो यसरी। अहिले तर के उयो नै छैन, घामै छैन अहिले, त्यही भएर त्यति राम्रो देखिँदैन है। फुलिराखेको छ हाम्रो घरमा हो त, त्यस्तो छ। अनि यो साइडमा यसरी यसरी सरर देखाइदिन्छु यसरी। अनि लालुपाते त्यता यता चाहिँ लालुपाते नै लालुपाते छ। अनि यता चाहिँ गोदावरीहरू फुल्नको लागि रेडी भइरहेछ र कुनै कुनै चाहिँ फुली पनि सकेको छ। त्यसै गरी त्यता पल्लोपट्टिको आँगनमा पनि त्यत्तिकै फुलिराखेको छ। अनि अलिकति फुलहरू फुल्दा चाहिँ एकदमै रौनक फिल हुन्छ, मलाई चाहिँ आनन्द लाग्छ, एकदमै रमाइलो लाग्छ है। अनि यतापट्टि पनि त्यस्तै फुलिराखेको छ, सरर देखाइदिउँ। धेरै कलरको थियो, 6-7वटा कलरको थियो लास्ट इयर। मैले यसपालि चाहिँ कुन कुनको चाहिँ कटिङ मिलेन रहेछ क्या र कतिवटा कलर चाहिँ निस्केन क्या। अनि त्यहाँ हाम्रो ज्याकु पनि सुतिरहेको छ। ज्याकु सुत्दै गर, बस्दै गर ल, हामी गएर आउँछौँ। ओके, अब यति देखाउँदै देखाउँदै अब चाहिँ हामी निस्किन्छौँ, हामीसँगै रहनुहोला है त। र बाहिरदेखि पनि आज यसो देखाइदिउँ कि आज चाहिँ अलिकति मौसम पनि घाम घमाइलो छ। यतिको मौसममा चाहिँ ज्याकेट पनि नलगाई हिँड्न चाहिँ सकिन्छ। अक्साले चाहिँ त्यही भएर ज्याकेट स्याकेट केही पनि नलगाई हिँड्यो। स्पेसली आज उसकै लागि नै हिँड्न आँटेको, हल्का फुल्का सपिङ गर्नु छ उसको लागि क्रिसमसको। त्यही भएर यी यताबाट सरर देखाउँदा यस्तो छ हाम्रो। अहिले एन्टी लाइट पर्दो रहेछ ठ्याक्क त्यो माथि नै घाम परेर क्या। अनि निस्किनुभन्दा अगाडि अलिकति देखाइहालौँ है। यो मैले अस्ति भर्खरै यसरी केही थुङ्गे फुल र केही गोदावरीहरू फेरि रिप्लेस गरेको छु। त्यता पनि तलैसम्म छ हाम्रो, त्यो पोलसम्म नै हो हाम्रो एरिया हो। अहिले म उँधोतिर चाहिँ जाँदिनँ। अनि घामले एन्टी लाइट परेर राम्रो देखेको छैन नि त, त्यही भएर यस्तो छ यो एरिया। यति यति यो फुलहरू रोपेको ठाउँमा सबै हाम्रो नै हो नि त, हामीले नै छोडेर गार्डनहरू पछि के के गर्नको लागि अहिले नै छोडेको थियौँ, त्यही भएर यस्तो छ। अब एन्टी लाइट पऱ्यो, राम्रो देखेन, अब म अफ गर्छु है त। लु लागौँ अक्सा, लु जाउँ।
अच्छा।
ल अहिले चाहिँ हामी यहाँ ढुङ्गाना होइन, ढुङ्गाना फेन्सी स्टोरमा आएको छौँ।
अँ। उम्,
यहाँ चाहिँ म प्राय गरेर लुगा कपडा तन्ना सन्नाहरू कुर्ता सुर्ताहरू सबै किन्नलाई आउने गर्छु।
उम्,
अनि यहाँ चाहिँ अक्साको लागि यसो एउटा गाउन कि के भन्छ, उसलाई यस्तै मनपर्छ, यस्तै लुगाहरू लाएको जस्तै सिलाउने अरे।
उम्।
अनि कलर मात्रै डिफ्रेन्ट।
यहाँ दिँदै हुनुहुन्छ?
यहाँ किनिदिनको लागि नाप्दै हुनुहुन्छ। अनि अब यहाँ सर्टसँगले पिङ्क कलरको चाहिँ मन परेर उसले छानी पनि सकेको छौँ। अनि अब यो किनेर फेरि जाने हो उँभोतिर। अलिकति यो स्टोर देखाइदिनु पऱ्यो बाहिरदेखि हेर्दा यस्तो छ। यो चाहिँ इटहरीको दक्षिण लाइनमा हो, दक्षिण साइडको यो इटहरी चोक त्यहाँनिर छ, विराटनगर रोड साइडमा हो। अनि यस्तो छ। अनि यहाँ चाहिँ ढुङ्गाना फेन्सी स्टोर छ। यहाँ चाहिँ सम्पूर्ण सिरकहरू पनि आएछ, जाडो महिनामा ओढ्ने सिरकदेखि लिएर है। तपाईँहरू पनि इटहरी आसपास क्षेत्र कतै हुनुहुन्छ भने यहाँ आउनु सक्नुहुन्छ, एकदमै मिलाएर सामानहरू दिनुहुन्छ जे पनि। यस्तो छ है त। एउटा बोरा निकालौँ त, हामीसँगै रहनुहोला। अब चाहिँ हामीले यहाँ किनिसक्यौँ, अब चाहिँ निस्किन लागेको है त। हामीसँगै रहनुहोला। जाउँ हिँड। धन्यवाद। खोइ ए बोक्यौ?
यही छ।
जाउँ।
चस्मा छ कि स्ट्यान्ड छ हिँड्न।
जाउँ। अब सिलाउन जानुपर्छ। धन्यवाद। त्यही त गयौँ ल, हस्, thank you. अब हामी यहाँदेखि निस्किँदैछौँ। अहिले चाहिँ हामी यता अलिकति भित्र पर्छ यो चाहिँ, अघि हामी देखाएको ठाउँदेखि अलिकति भित्री साइडमा चाहिँ यसरी भित्रभित्र नै थुप्रै होलसेल पसलहरू होइन, अनि होलसेल रिटेल सामानहरू पाइने पसलहरू छ। यहाँ एकछिन आएको कस्मेटिकको यसो जाडोमा हातखुट्टा फुट्छ नि त, त्यही भएर चाहिँ यसो क्रिम किन्नको लागि आएको। अब यहीँ बसेर चाहिँ लिन पर्यो हामी। अनि यहाँनिर यसरी पसल छ, यतातिर पनि पसलै पसल छ। अहिले म हल्का देखाउँछु है, अलिकति देखाइहाल्छु, त्यस पछाडि म यहाँ किन्छु। यहाँदेखि यता गयो भने पनि पसलै पसल छ होलसेल, विशेष गरेर यो कस्मेटिकको आइटमहरू पाइने ठाउँ क्या यता कस्मेटिकको यस्तो छ। अनि जतैततै चारैतिर यता चाहिँ यो चाहिँ बजारै बजार छ क्या, यता पल्लै छेउसम्म छ। अब पहिला म त्यहाँ किनिसक्छु, त्यस पछाडि फेरि स्कुटर लिएकोले गर्दा, नत्र हामी यतैबाट निस्किन्थ्यौँ, तर हामी यतैबाट जान्छौँ है त। हामीसँग रहनु होला। अब अक्सा लिबन एउटा कपालको लागि सिरम लिबन लिएँ, त्यस पछाडि जोएको हात खुट्टामा यसो फुटेकोमा लाउनको लागि त्यो किनेँ मामु र मलाई, यति मात्रै हो। त्यस पछाडि गइहाल्ने, खासै केही पनि छैन किन्नलाई अरू। अलिक ओरतिर फेरि आयौँ हामी यहाँ नानीको स्कुलको लागि यो रिबनहरू होइन, अनि यो चिम्टीहरू यस्तो चाहिन्छ नि त, चिम्टी कपाल सिपिक्क पार्नको लागि। अनि यता आएको छौँ, यस्तो छ दोकानहरू। ल अब यति यहाँदेखि यति लगेर जान्छौँ फेरि त्यहाँ चिम्टी र खै यो। आऊ नानी ल्याउ त, म बोक्छु। त्यहाँको छेउको पसलदेखि चाहिँ फेरि हामीले अक्साको लागि रिबिन अनि आऊ नानी, अनि चिम्टीहरू पिटपिटे चिम्टीहरू किनेर लाग्यौँ। अब त्यस्तो धेरै किनमेल त थिएन नि त, त्यही भएर यति किनेर अब हामी लाग्दैछौँ। यता अब दोकानै दोकान छ, दोकानै दोकान छ सबैतिर यसरी। यहाँनिर चाहिँ होलसेल तथा रिटेल। आऊ अब हाम्रो स्कुटर त्यहाँनिर छ, हामी लाग्छौँ अब सिधै हामी चाहिँ टेलरिङतिर लाग्छौँ अक्साको लुगा सिलाउन है त। हाम्रो स्कुटर यहाँ छ। अहिले चाहिँ हामी त्यो सामानहरू लिएर होइन यो सङ्गीत चोक एरियातिर आएको छौँ। यो तल्लो साइडमा मात्रै स्कुटरहरू चाहिँ पार्किङ गर्न दिन्छ यो एरियामा, यसरी यो एरियामा मात्रै छ नि त। अनि सेन्ट्रल मार्ट त्यहाँनिर छ, हामी फिल्म हेर्नु आउने ठाउँ, फिल्म सिनेमा हल त्यहाँनिर छ। अनि यो चाहिँ सङ्गीत चोक एरियातिर भनौँ न, सङ्गीत चोकै त अलिकति परतिर छ, तर हामी चाहिँ अलिकति ओरतिरै छौँ, तर पनि यो सङ्गीत चोक एरिया नै भनेर भन्छ। अनि यहाँनिर चाहिँ हामी यो अब अक्साको यो सिलाउनलाई प्लस अस्ति आमाको कुर्ता सिलाउनु दिइराखेको थियो, अनि त्यो लगेर जाने प्लस आमाको चाहिँ लगेर जाने र अक्साको सिलाएर सिलाउन दिने यहाँ माथि गएर। जाउँ। अनि आइसक्रिम खाँदैछ। म चाहिँ यतिकै रेडी नै छु। अब हामी यहाँदेखि हाम्रो त्यो टेलरिङको काम पनि सक्यौँ। अब चाहिँ हामी रनुसा बहिनीको घरमा एकछिन जान्छौँ। रनुसा बहिनीको बाबाको चाहिँ अपरेसन गर्नुभएको थियो अस्ति, त्यही भएर एकछिन भेट्नको लागि त्यहाँ जान्छौँ। त्यस पछाडि चाहिँ हामी डाइरेक्ट घर जान्छौँ। भित्र नबस्ने भनेर फेरि यता यतै निस्किएको। खाऊ। यता अब फलफुलहरू यसो किनेर है, सुन्तलाहरू के के जति, अनि त्यस पछाडि दही किनेरी चाहिँ अब हामी जान्छौँ रनुसा सिसको घरमा। अक्सा त्यहाँनिर छ। अक्सा आऊ। यो गाउँघरको, ए यो दोकानमा पुरै प्योर गाउँघरको सामग्रीहरू रहेछ हौ, अर्ग्यानिक।
त्यो के हो?
यो इस्कुसको जरा हो, इस्कुसको जरा।
उसको जरा।
इस्कुसको जरा मिठो हुन्छ तरकारी उसिनेर।
ए भिडियो गरेर देखाइदिनु भएको। ल ल हाम्रो सुन्तला पनि देखाइदिनु।
देखाइदिइसकेँ। हेलो साथीहरू, अहिले चाहिँ अक्सा र म बजार पुगेर किनमेल गरेर टेलरिङमा गएर सिलाउनु दिएर अनि त्यसै गरी रनुसाको बाबालाई भेटघाट गरेर होइन, रनुसा सिसको घरमा गएर खाजासाजा खाएर टन्न भएर घरमा आइसक्यौँ। अनि अक्सा चाहिँ खेल्न पनि कुदिसक्यो होइन। अनि म चाहिँ लुगासुगा फेरेर यता छु। यहाँ हेर्नुहोस् त साथीहरू, वा यहाँ हेर्नुहोस् त, अब फुल प्लान्टको लभर भएकोले गर्दाखेरि ठ्याक्क पाइहालेँ क्या। ए यो स्नेक प्लान्ट सेन्सेभेरिया, तर धेरै भेराइटीको चाहिँ छैन रहेछ, यो सेम एउटै भेराइटी जस्तो लाग्यो रहेछ। अनि यिनीहरू यो लिएर आएको, अब यिनीहरूलाई म मजाले रोप्छु। हेर्नुहोस् त, स्नेक प्लान्ट सेन्सेभेरिया, यो चाहिँ घरमा प्राय राख्नै पर्छ, एकदमै राम्रो हुन्छ। इन्डोर प्लान्ट एकदम राम्रो हुन्छ, आउटडोर पनि हुन त हुन्छ, इन्डोर राख्दा झन् राम्रो हुन्छ नि त। अक्सिजन सप्लायर्स पनि गर्छ यसले, एयर प्युरिफायरको काम गर्छ होइन, एकदमै अक्सिजन प्रोभाइड गर्ने प्लान्ट हो।
हामीले रुमहरूमा राख्यो भने चाहिँ एकदमै राम्रो हुन्छ है। अब मलाई भन्दा धेरै हजुरहरूलाई नै थाहा हुन्छ कतिजनालाई है, कतिजनालाई चाहिँ थाहा हुँदैन, यसो भनिराखेको। स्नेक प्लान्ट सेन्सेभेरिया पनि भन्छ। अब मैले यो लिएँ, अब यो रोप्ने हो। त्यस्तो त्यस्तै छ अहिले बेलुकीको समयमा। हाम्रो ज्याको फेरि यतापट्टि आएछ हौ, तल्लो खण्ड यतापट्टि सुतिराखेको छ फेरि। यो बिहान मैले यहाँ बाल्टी राखेको त्यत्तिकै राखेको राखेकै भयो। यस्तो यस्तै छ है साथीहरू। अब बेलुकीको काम फेरि सुरु हुन्छ। 3 पो बज्न लागिसकेछ त हौ, 3 बज्न लागिसकेछ। अब बेलुकीको काम त्यही फुलसुल रोप्दा रोप्दै, खाना पकाउँदा पकाउँदै, यताउता गार्डनिङको के के गर्दा गर्दै अनि फेरि बेलुकी भइहाल्छ। आजकल त छोटो दिन हुन्छ नि त, त्यही भएर छोटो दिन भएकोले गर्दा समय सट्टै गइहाल्छ। अनि त्यस्तो त्यस्तै छ। कहाँ कहाँदेखि हेर्नुहुँदैछ मेरो भिडियोहरू के कस्तो लाग्छ। अनि आज त्यो कपडा पसलमा जाँदा पनि एकदमै खुसी पनि लाग्यो, किनभने त्यहाँको एक दुईजना भाइहरू चाहिँ मेरो भ्युवर्स नै रहेछ नि त, त्यहाँ चाहिँ चिनिराखेको थियो। ए तपाईँको युट्युब च्यानल छ होइन, मैले सब्सक्राइब गरिदिएको छु, मेरो आन्टीहरूले रेगुलर हेर्नुहुन्छ अनि तपाईँको म पनि हेर्छु भन्दै थियो। त्यही भएर चाहिँ खुसी लाग्दो रहेछ। अब सानो सानो युट्युबर म पनि भर्खर भर्खरै हो नि त, मेरो युट्युब च्यानल पनि त्यति ग्रो भएको छैन, सानो नै हो। त्यही भएर पनि एक दुईजनाले बाटोमा हिँड्दा अनि दोकानतिर चिन्दाखेरि एक प्रकारको खुसी नै लाग्दो रहेछ है। अनि त्यस्तो अलिकति सेयर गरेको नि कुरा। अनि त्यस्तो त्यस्तो छ। अब यसलाई म फेरि पनि लै के भयो अनि गर्छु, यतातिर यस्तो जानु पर्यो। यस्तो यस्तै छ है अहिलेको माहौल, यस्तो छ। यतातिर यस्तो छ अहिले, खासै केही छैन। ओके, अहिले एकछिनमा सेन्सेभेरिया त फेरि अलिकति देखाउनु पर्यो। यी ल उतापट्टिबाट चाहिँ देखाउनु पर्थ्यो, यो हाम्रो बरन्डा हो, भित्रदेखि चाहिँ देखाउनु पर्थ्यो। यता पनि सेन्सेभेरिया त छ, टन्नै छ। यो मैले मदर प्लान्टको लागि राखेको, त्यही भएर त्यो खासै राम्रो खालको गमलामा राखेको छुइनँ नि त। मदर प्लान्ट भन्नाले मैले यो थुप्रै बच्चाहरू मल्टिप्लाई गर्नको लागि चाहिँ यसरी राखिराखेको। यो हाम्रो बाहिरको बरन्डा हो। अनि छन् यता पनि छ सेन्सेभेरिया त। अब धेरै नै फुल प्लान्टहरू कलेक्सन गर्ने मेरो चाहिँ इच्छा भएकोले गर्दाखेरि भेट्यो कि त ल्याइहाल्छु, अब किनेर पनि ल्याउँछु, कतिपय कतिपय साथीभाइहरूकोमा छिमेकीहरूकोमा भएको पनि ल्याउँछु है। ओके छ त, एकछिनमा भेटौँला है त। अहिले चाहिँ लगभग बेलुकीको 4 बजिसकेको छ। अनि त्यस पछाडि 4 बजिसकेको छ। यता हाम्रो कोठेबारी त्यो त सधैँ देखिराख्नु भएको। अनि यता चाहिँ हाम्रो आमाले फेरि सुँगुर चारो पकाउनुको लागि साथीहरू यसरी काट्नु हुँदैछ है। हामी चाहिँ यसरी गर्छौँ बेला बेलामा। यो चाहिँ भन्नुहुन्छ भने कोपीको पात बजारदेखि 10 रुपियाँ केजी ल्याइन्छ कोपीको पात, 10 रुपियाँ, उस्तै ठाउँमा त 15 रुपियाँ पनि भन्दो रहेछ। हात काट्ला है मामु। अनि यसो गरेर टक टक काट्नु हुँदैछ।
अनि सकेको।
सक्नुभएको। यी यसरी दाउरामा टक्क लगाएर, आमामामा दाउरा त धेर भयो कि खेर दाउराको दुःखमा लोभै लाग्छ दाउराको पनि, किनभने किन्न पर्छ यहाँ त, कम त महँगो पर्दैन साथीहरू। अनि यी यसरी यहाँ चाहिँ मकैको पिठो सिठो भुसुस नुनहरू लगाएर उसिन्नेछौँ। यहाँ मेरो माटै माटो छ हात पनि। लौ सुँगुर कराएको यसो छ। यी लु है लु, मामुले हान्नु आँट्नु सुँगुरलाई चाहिँ ल कराएर कराएर गर्छ। स्वर सुन्नु हुँदैन हौ साथीहरू, के भएको सुँगुर हौ भन, जतिसुकै अघाएको छ भने नि कराइहाल्छ। मेरो चाहिँ स्वर सुन्नै हुँदैन, धेरै जस्तो चारो मैले दिने कारणले गर्दा होला। फेरि कराउँदैछ। त्यसै गरी यहाँ पनि एक बाल्टी अनि यता पनि यसरी रेडी पार्नु भएको छ। ल लु अब चाहिँ म यतातिर लागेँ, मैले अलिकति के के गर्दैछु त्यहाँनिर है, अब त्यहाँ तपाईँहरूलाई देखाउने छु है त। अनि यहाँ एउटा कुरा देखाउनु पर्यो, अस्ति लास्ट टाइमको भिडियोमा तपाईँहरूलाई अब म साङ्छु, यानि कि लेटुस साग, त्यो सलाद साग छर्छु भन्दै थिएँ नि, त्यस दिन मैले अगाडि रोपेको सारेको पनि ट्रान्सप्लान्ट पनि गरेको देखाएको थिएँ। अनि त्यसै दिन मैले चाहिँ यो यहाँ छरेको थिएँ, यसरी बिटिटिटिटिटी उम्रिराखेको छ। अब केही तिन चार पात, तिन चार पात भएपछि चाहिँ म यसलाई पनि फेरि अर्को बारीमा चाहिँ रोप्नेछु। अहिले चाहिँ अनि साथीहरू म हेर्नुहोस् त, यी यति अघि मैले देखाएको थिएँ नि त्यो प्लान्ट मैले लिएर आएको भनेर, यी दुईवटा लगाइसकेँ होइन। अनि त्यस पछाडि यो वाला पनि यसरी लगाइसकेँ। अनि अब यत्रो यी सबै यसलाई केलाइकुली गरेको छु, यिनीहरूलाई पनि अब म यसरी विभिन्न यसरी रेडी गरेको छु। योलाई चाहिँ यसमा लगाउने भनेर सोचिरहेको छु। यसरी यति दुईवटालाई चाहिँ यसैमा लगाइदिन्छु, अरू चाहिँ म अलिक ठुल्ठुलोमा लगाउँछु, यो अलिक सानै छ त्यही भएर यसैमा लगाइदिनु पऱ्यो भनेर रेडी गरेको होइन।
यसरी देखिँदैछु छुइनँ म। अक्साले छोरीले खिचिदिँदैछ भिडियो, त्यही भएर मुन्टो हल्लाउँदैछ उसले। अलिक छिटो छिटो गर्नु पऱ्यो, केटाकेटीको हात दुख्छ फेरि भिडियो खिच्दा पनि। स्ट्यान्ड लिएर गर्न पनि अल्छी लाग्छ घरिघरि, त्यही भएर अक्सालाई खिचिदेऊ है भनेर एकछिन भनेको, एकछिन त खिचिदिनु सक्छ नि होइन त छोरी? यसरी नै एउटा यसरी लगाइसकेँ। अनि यो माटो मिक्सचर चाहिँ मैले त्यही हो, बालुवा मिक्स भएको गार्डन सोइल अनि पुरानो गाईबस्तुको मलखाद, अनि त्यस पछाडि अलिअलि फङ्गस एट्याक गर्छ भनेर चाहिँ त्यो के अरे, हाम्रो निस्किन्छ नि त अर्ग्यानिक कोइलाबाट खरानी हो, त्यो खरानी पनि मिक्स गरेको छु। अनि यति चाहिँ गरेँ। अब यो सबै गर्नुपर्ने छ। अब यी कामहरू म अहिले बिस्तारै गर्छु है त। अनि अब चाहिँ आजको भिडियो के कस्तो लाग्यो, सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएको लागि thank you so much. अनि आज मात्र मेरो च्यानलमा जो जतिजना आउनुभयो फेरि पनि thank you so much. अनि welcome to my channel. अनि आउँदो समयमा यसरी नै अन्य भिडियोहरूमा भेट्नेछौँ। आजलाई यति नै। अनि नेक्स्ट भिडियो के कस्तो आउँछ प्रतीक्षा गर्नु होला है त। Bye bye everyone.